यो मामा हौ, त्यसरी निकाल्नु भएको दाइ।
हाम्रो यो नेपाल तामाङ घेदुङ है साथीहरू, इटहरी 17वटा इकाइ चाहिँ हाम्रो मासिक बचत प्लस फाइनेन्स हुँदैछ है यहाँ चाहिँ।
होइन, माथिको 600 हौ।
ल
पासबुक यहाँ मामाले पठाइसक्नु भयो।
खतरा, यता हाई भनिदिनुहोस् है, तपाईँ क्यामेरामा पर्नुभयो,
देखिरहेको छु है फेरि।
ठ्याक्कै क्यामेरामै पर्नुभयो त।
पुष्पा दुर्गा।
ल ल साथीहरू, हाम्रो यो कम्युनिटी हो, हाम्रो यो उदाहरणीय काम है साथीहरू।
200 त उता आएको छ है।
नेपाल तामाङ घेदुङ इटहरी 17 वडा इकाइ समितिको हाम्रो फाइनेन्स हो यो चाहिँ। हामी चाहिँ देशलाई चुनौती दिँदैछौँ है।
खोजिहाल्नु नि त्यहाँ अहिले।
यसरी बचत गर्ने बानी भयो भने एकदम राम्रो हुन्छ।
अब यो त 350 पनि त्यहीँ छन् होइन?
यसरी हाम्रो म्यानुअल, अब हाम्रो सिस्टमेटिक काम पनि आउँछ।
मैले 3 जनाहरूले झन् 600 दिएको छ है त्यहाँ। हो, त्यो देखेको त दाइले सब ठ्याक्कै झारेको पनि देखेको। पासबुकको त खेलेको पनि छ 600 जस्तो, तर कसको 600?
छ हौ, त्यो दाइले देख्दैन क्या, यो हाम्रो दाइ कमका छन्।
अलमलिनु भयो।
होइन,
मुखमा टेप टालिने बेला भएछ यो छोराको त, टेप टाल्ने बेला भएछ।
हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, वरिष्ठ समाजसेवी
अब बिस्तारै
अध्यक्ष, कोष अध्यक्षज्यू।
हाई पनि भन्नु, हेलो पनि भन्नु,
अनि हाम्रो
कति टाटा बाई गरेर त
इटहरी 17 को वरिष्ठ समाजसेवी आदरणीय जोजो, नेपाल तामाङ घेदुङ
एक्लै खाइ छैन, एक्लै खाइ छैन।
हेर्नुहोस् है, यता हेर्नुहोस् है।
केन्द्रीय सदस्य तथा नगर घेदुङका भूतपूर्व सचिवज्यू,
अहिले बाहिर माइलाको पैसाले साह्रै मोटा छ।
निवर्तमान सचिवज्यू। त्यसै गरी हाम्रो यहाँ भतिज
अन्त
वरिष्ठ लामा गुरु,
छुट्टी हुन्छ र जाउँला, छुट्टी नहुँदो
जीवन अनुभूतिका लेखक।
अहिले उता छैन नि, हैदराबाद गएको छ उता 10-12 दिनको लागि। हैदराबाद
लेखेको छैन, पैसा पनि टाल्नुभयो, लेखेको पनि हो।
लेखिसक्यो उहाँको।
त्यो दुईटा बाउ छोराको चाहिँ लेखेको छैन, दुईजनाको चाहिँ लेखेको छैन, 400 बढी भएको छ।
अनि क्यामेरा
थोपा थोपा मिलेर सागर बन्छ भन्ने चाहिँ यही हो साथीहरू होइन। यहाँ हामी चाहिँ इटहरी 17 मजौरा
दुईटा दुईटा छ, त्यो छुट्टै हो।
त्यो चाहिँ
इटहरी नगर वडा
पासबुक चाहिँ दुर्गा र पुष्पको चाहिँ यता दिनुहोस् न, यहाँ पनि लेख्नु मामा।
अस्याको उहाँले दिनुभएको।
नेपाल तामाङ घेदुङले चाहिँ एकदम राम्रो काम गरिरहेछ।
पुष्प गार्देन छैन,
यो चाहिँ हाम्रो सबै
त्यहाँ मजाले लेखेको छ क्या, गार्दैन गार्दैन एक ठाउँ, पाख्रिन पाख्रिन एक ठाउँ बनाएको छ क्या।
दुर्गा गार्देन, दुर्गा
नगरको वडा इकाइभन्दा हाम्रो 17 वडा नम्बर इकाइको चाहिँ एकदम
सबभन्दा सिङ्गार पाख्रिन माथि छ, सिङ्गार माथि लेखेको
मैले पाख्रिन
उदाहरणीय काम भएको छ। हाम्रो एक एक रुपियाँले अहिले हाम्रो लाखौँ लाखौँ
ए पाख्रिन होइन,
पाख्रिनहरू नै माथि पारेर
30, 20, 25 लाखको कारोबार हामीले भइरहेको छ।
उर्मिला पाख्रिन नि हौ।
आफुल्ला आफुल्ला ठ्याक्कै क्यामेरामा पर्नुभयो तपाईँहरू। यो राम्रो काम त हाल्ने हो त, नराम्रो काम त हाल्नु हुँदैन।
हो त। यसो गरौँ, तपाईँले चाहिँ माइनट कोर्दै गर्नु त।
अनि मेरो भ्लग पनि हेर्दै हुनुहुन्छ कि भाउजू बेबोको मात्रै हेर्नु हुँदैछ?
तपाईँको भेट्दिनँ त हौ।
ओ लु, त्यो त म बनाइदिइहाल्छु नि हजुरको। झन् मेरो भ्लग कति आइसकेको छ यहाँ।
गर्नु न अब।
यसरी हाम्रो लिस्ट छ, हाम्रो यहाँ
3 गते छ यसपालि।
सचिवज्यूले
5 गते,
5 गते यसपालि कहाँ जाने?
गर्दै हुनुहुन्छ।
3 गते, 5 गते ल्होसार
5 गते इटरी सबैजना र्याली
नजाने।
Hi guys, welcome to back to my channel.
जाने
आज चाहिँ हामी आफ्नै घरको मिटिङमा छौँ है।
बस आउँछ त अनि लेबुमै बस। हजुर, त्यतै होला सायद, होला होला।
पोहोरकै ठाउँमा तल
ओ हाम्रो मान्छे आउनु भएछ, बस्नु न बहिनी, यहाँ बस्नु, यहाँ बस्नु न। यो हाम्रो कम्युनिटी भइरहेछ यहाँ।
बस्नु है बहिनी, बस्नु।
हजुर ल,
4 महिना भयो।
800 हेर्छ।
यो होइन।
लु तामाङ भाषामा केही भन्नु त।
लासो फ्याफुल्ला।
अनि यो नेपाल तामाङ घेदुङ ओडा इकाइ 17 समितिको आफ्नै राङ्ला तामबाट भनिदिनु न।
आउँदैन।
छिर न ता राङ्ला तामबाट भन्नु न, छिटो भन्नु न, यस्तो यस्तो हो भन्नु न। भन्नु न, ल भन्नु न, भन्नु। हामी चाहिँ यहाँ यसो भन्नु न, नेपाल तामाङ घेदुङ इटहरी वडा इकाइ समिति 17ले चाहिँ हाम्रो मासिक फाइनेन्समा चाहिँ हामीले यस्तो राम्रो काम, उदाहरणीय काम भइरहेको छ भनेर तामाङ भाषामा भन्नु न। ल काइली खोइ काइली लु चाङ भन्नै छिटो। लु भन्नु त, यो त राम्रो काम पो त।
गर्नु एकचोटि फेरि गर्नु फेरि।
तिनी ngaला धिम्री घेदुङला बैठक सब बैठक लाभन मुला तिनी यान्छे। अनि अझ के भन्नु आउँदैन मलाई फेरि त्यति। त्यति तिनी बैठक शोभन मुला तिनी घेदुङला भोग्नु टिकटक शोभन मुला खै आउँदैन मलाई पनि भन्नु। त्यो जो जो हाल्दा मलाई आउँदैन नै। गामी जो जो बुरिङ त्यो देशी मुला गामी
हाम्रो फ्याफुल्ला ह्याङला चु तामाङ घेदुङला मिटिङ हिन हिन सोबगेन मुला जो जो आले नाना आङा जम्मन डिक्सी लसो थुदेछि मुला मते नै।
लसो फ्याफुल्ला ngana चु तिनी कति आज कति गते? आज पुस हैन? 5 गते हो आज हैन? फेरि सुरु गर्नु काका। फेरि हाम्रो ठाडो बोली आउँछ नि। ए लसो फ्याफुल्ला ngana तिनी पुस 5 गते चु तामाङ योदुङला बैठक ताजिबा मुला। ताजिबा मुला राङनिता जम्मादान थुचेसे मुला।
ल मेरो पालो आएको छ साथीहरू, हाम्रो पासबुक अनि
अघिल्लो महिना हेर्नु
भन्छ नि साथीहरू, हाम्रो थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै हाम्रो चाहिँ यो ठुलो अहिले फाइनेन्स भइसकेको छ। अब बिस्तारै बिस्तारै हाम्रो सिस्टमेटिक काम हुन लागिरहेछ। यहाँ चाहिँ हाम्रो
तपाईँ जानुहुने
होइन, त्यो एकछिन बसिदेऊ न।
एकछिन बस्दाखेरि एउटा मिटिङ थियो।
मिटिङ त तपाईँहरूले गर्नु न ठुलो ठुलो मान्छे।
मैले तपाईँले केही सोधेँ होइन, त्यसो भए यो एउटा कुरा सोध्छु, यो यसपालि सधैँ कुखुरा खाना खाँदा वाक्क भयो भन्छ कि, यसपालि चाहिँ के खसी खाने? खसी खाने के
खसी त
होइन, बोका अथवा खसी।
यो चाहिँ हाम्रो ल्होसार महोत्सव।
होइन बोकै 10-12 केजी किन्दा भइगयो।
45 केजी मासु चाहिन्छ।
हजुरको नाम भनिदिनु न के हो?
35 केजीले
शर्मा जी कहाँ से? ओ लाङ्सा चाहिँ ल्याउनु। ल लाङ्सा बेस्ट हो आज हावालाई।
गहना लगाऊ अनि तागी लगाऊ भन्दा रहेछ क्या।
आसेङ आउनुहोस् माथि।
मुडा
मुडा छ। ए लु
भयो भयो दाइ, तपाईँहरूले जे सल्लाह गर्नुहुन्छ म चाहिँ त्यसमै
होइन नि। अब
हाम्रो यहाँ ल्होसार कार्यक्रमको लागि चाहिँ एजेन्डा हुँदैछ। नेपाल तामाङ घेदुङ 17 वटा इकाइको चाहिँ
अब त्यसो भए यो पुलाउ अनि भातै पकाएर खाउँ
राम्रो बनाउने खाउँ कि भटाएर खाउँ? उहाँको माग चाहिँ भटाएर।
भटाएर भने क्या?
फेरि 17 वटा इकाइको त भव्य हुन्छ होइन? भव्य मैले देखेको हाम्रो 17को जस्तो अरू कहीँ देखिनँ। भव्य हुन्छ है।
नगर
वडा इकाइ समितिको कार्य समिति हुँदैछ।
पानी पुलाउ खाउँ है त, होइन? पास होइन?
ग्यास्ट्रिक पीडितलाई भार पर्छन्।
अब यो
गरिब मम्मीको पेट अहिले यत्रो छ।
मम्मीलाई यति चाहिन्छ। खाजामा के के बनाउने? रोटी बनाउने कि अनि के अरे त्यो अब के अरे तामाङको खाप्से बनाउने कि नबनाउने?
होइन, खाप्सा होइन, थोरै बनाउनु। होइन, त्यो सेल त छँदैछ, बनाउनै पर्छ। खाप्सा पनि अलिकति
अलिअलि विधि पुऱ्याउनु न।
हाम्रो त्यो
सेल चाहिँ बनाऊ होइन?
सेल त
सेल होइन? रोटी प्लस खाप्सा।
खाप्सा यसो 1 केजीको अलिकति।
खाप्सा यसो गरौँ न, बेलुका यहाँ बनाउन। खाप्सा चाहिँ बेलुका बनाउँ ल। बेलुका बनाएर प्लास्टिकमा पकाएर ल।
यसपालिको माघमा हुने ल्होसार कार्यक्रमको हाम्रो कार्ययोजना एजेन्डा भइरहेको छ। इटहरी नगर घेदुङ वडा इकाइ समितिको हाम्रो मिटिङ सानो तामाङ स्या। हेलो, कस्तो क्युट हो। हेलो।
कुखुरा चाहिँ नि, कुखुरा अब ब्रोइलरै खाने होला, ब्रोइलर खाने त्यो पर पोखरा हामीले भान्जेर म त्यहाँ गएर एउटा फ्याक्ट्री छ,
कस्तो राम्रो देखिएको।
गएर हेरेर पक्का त्यो बिग्रेको नबिग्रेको हेरेर अनि काट्नु लाएर अनि ल्याउनु पर्छ। नभए त उनीहरूले काट्यो भने त मरेको पनि लगाइदिन्छ।
कस्तो राम्रो देखिएको। यहाँ चाहिँ हाम्रो इटहरी वडा एकाइ समिति 17ले भव्य ल्होसार कार्यक्रमको लागि चाहिँ
त्यो गरौँ कि जिन्दो ल्याएर हामी आफैले बेलुका बनाएर गरौँ त? होइन, झन्झट हामी
त्यो अघिल्लो दिन बेलुका बनाउने भए मात्रै हो। त्यो दिन त
हुँदैन।
मन्जाले गर्दा अटाउनु सकेन। बोल्नुहोस्, हेलो भन्नुहोस्, हेलो भन्नुहोस्।
यसो जिन्दो ल्यायो भने सस्तो चाहिँ पर्छ स्योर हो।
अनि बनाउने मान्छेले चाहिँ खुट्टा पखेटा
अनि यो आलुदम, रोटी, सेलरोटी, अनि त्यहाँदेखि त्यसमा के यो मुस्ली खाने चौरा र
पर्दैन चिउराहरू।
चिउरा होइन, चिउरा भुजा अनिवार्य चाहिन्छ। त्यो दुईटा।
अनि यसपालि यसो गरौँ ल, चिसो नकिन्नु, दही किन्नु है झ्याम्मै।
हजुर पनि मिटिङ आउनुभएको।
यसपालि चाहिँ किन्नु हो दही किन्नु, के अरे मही किन्नु है।
त्यत्रोजनालाई कहाँ भ्याउनु?
आफ्नो छोरा छोरीहरू होइन, अनि अब सकेसम्म ज्वाइँहरू पनि बोलाउनुहोस् है, किनभने आफ्नो यो हाम्रो घरको ल्होसार हो कि, ल्होसार कार्यक्रम हो कि, त्यो भएर कोही नछुटोस् क्या, घरको छोरा छोरी होइन छैन होइन। तर अब कस्तो चाहिँ हो भने चाडपर्वको उपलक्ष्यमा होइन, अब हामी पछि पछि यो सालभन्दा अर्को साल अझ राम्रो होइन, अर्को सालभन्दा राम्रो र आर्थिकमा पनि अलिकति सबल हुँदै जाँदैछौँ होइन। र इटहरी नगर घेदुङको नजरमा र इटहरीको 1 नम्बरदेखि 17 नम्बर 20 नम्बर वडासम्म मध्येमा 17 नम्बरको पनि राम्रो किसिमको एउटा नाम गर्दाखेरि हामीलाई यो नामलाई अझै उच्च राख्नुको निमित्त हामीले के गर्नु पर्यो भने अक्षय कोष नै खडा गर्नुपर्छ क्या।
दाइलाई दिनु न।
अनि यो तामाङ 17 नम्बर वडा घेदुङको आर्थिकमा चाहिँ अलि अब्बल बनाउनुको निमित्त, आर्थिक दह्रो बनाउनुको निमित्त कुनै पनि सङ्घ संस्था हाँक्नुको लागि त पैसै चाहिन्छ होइन।
सुनिन्छ।
पैसा दह्रो भयो भने बुद्धि नै आउँछ, दिमाग पनि आउँछ होइन, हरेक गर्ने दिमाग आउँछ। त्यो भएकोले गर्दाखेरि यो अब चाडपर्वको उपलक्ष्यमा हामी प्रत्येक सदस्यले 150 रुपियाँ चाहिँ प्रत्येक हाम्रो ल्होसार कार्यक्रममा जम्मा गरौँ न। अनि त्यो पैसा चाहिँ ठ्याक्कै अक्षय कोषमा लाउँ। अनि अक्षय कोष हाम्रो जति दह्रो हुँदै जान्छौँ, अब लगभग लगभग यो सालमा हाम्रो 4 लाख 5 लाखको टार्गेट छ अक्षय कोष। अक्षय कोष भनेको कस्तो भने त्यो मूलधन कहिले मासिँदैन, त्यसको ब्याज मात्रै गर्छ। अब हामीले अक्षय कोषमा पोहोर लगभग लगभग 2 लाख रुपियाँ हारा थियो होला होइन, यसपालि 4 लाखमा हामी क्रस गर्छौँ हामीले। अनि यही अक्षय कोष जति बढाउँदै लग्यौँ उति हामी चाहिँ सबल हुन्छौँ क्या हामी आर्थिकमा। त्यो भन्दाखेरि 150 रुपियाँ प्रत्येक सदस्यले ल्होसारको उपलक्ष्यमा दियो भने अनि त्यो पैसा चाहिँ ठ्याक्कै अक्षय कोषमा गाभ्ने, यो साल गाभ्ने, अर्को साल गाभ्ने, अर्को साल गाउँदै गर्दा त्यसो हामी अक्षय कोषमा 12-15 लाख 25-30 लाख रुपियाँको अक्षय कोष खडा गर्नु पऱ्यो भने त सबैभन्दा इटहरीको नमुना वार्ड बन्छौँ होइन। 150 रुपियाँ राखौँ कसो होला? त्यसो गर्दाखेरि हामी अक्षय कोषमै बढाइ हुन्छ। 150 दिनु त कुनै ठुलो खासै जस्तो लाग्दैन मलाई होइन।
कति कति खर्च गर्छ 150 त।
होइन यस्तो आगो यसमा चाहिँ कस्तो हो भने हामीले ठ्याक्कै अब तिहारमा देउसी खेल्न जाँदा मैले 200 दिन्छु, तपाईँले 500 दिनुहुन्छ, कसैले 1000 दिन्छ होइन, कसैले 10,000 दिन्छ होइन। मतलब मिनिमम त्यति, अनि त्योभन्दा माथि स्वेच्छाले होइन, आफ्नो स्वेच्छाले दियो भने त्यो पैसा चाहिँ तर 1 रुपियाँ नमासिकन त्यो पैसा चाहिँ 1 रुपियाँ माग्नु भएन है। कोही कुनै पनि समिति आउनुहुन्छ ठ्याक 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 कसले, जस्तो अब यहाँ अब गणेश तामाङले 2000 मिति 2082 सालको के अरे ल्होसारमा उधारको लागि 500 रुपियाँ दियो होइन। अनि अब 83 सालमा 200 दियो, प्लस हुँदै जान्छ होइन। त्यो मान्छेले चाहिँ कति दिएछ भन्ने कुरो चाहिँ ठ्याक्कै त्यो रेकर्डमा हाम्रो यहाँ रेकर्ड आउँछ। अनि त्यो हामी 10 लाख रुपियाँ भयो भने त महिनाको लगभग लगभग महिनाको 10,000 रुपियाँ आम्दानी आउँदो रहेछ। अनि त्यो 10,000 आम्दानी भयो भने हामी त जे गर्दा पनि भयो त होइन। त्यसो गर्दा कसो होला त्यो चाहिँ? अब आगोले भन्नुभयो एउटा ठ्याक्क ठ्याक्क एकछिन ठ्याक्कै यो राखौँ न भनेर भन्नुभयो होइन। त्यसो भन्दाखेरि अब अलिकति लादेको जस्तो हुन्छ होइन। सो इच्छाले त्यहाँ अब जहाँ आउनेले जो सो इच्छाले हामी सदस्यहरूले इच्छा लाग्नेले 500 पनि दिन्छ, 1000 पनि दिन्छ, इच्छा नलाग्नेले 100, 50, 50 होइन, 25, 20 जति दिँदा पनि भयो क्या।